रूपमा लाउने।
दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि राष्ट्रिय परिचय पत्रको विदेशी ठेक्का रद्द, सरकार आफैले छाप्ने। 11 महिनामा 2.75 अर्बको निर्यात, भटमास र सनफ्लावर र पाम तेलको हिस्सा 46%। सचिवालयले भन्यो गृहमन्त्री सुदनमाथि कुनै आक्रमण भएको होइन। बिचौलिया दीपक भट्टसँगको बयानले तानियो विष्णु पौडेललाई 30 करोडको शङ्कात्मक सेयर र नीतिगत डिलको भित्री रहस्य। रासपामा महाधिवेशन, नयाँ नेतृत्व चयनका लागि भोलि मतदान हुने, 80वटा विद्युतीय उपकरण प्रयोग गरिँदै। विष्णु पौडेल पक्राउपछि एमाले बोलायो संसदीय दलको बैठक र सचिवालयको छुट्टा छुट्टै बैठक र अशोक राईले दिए नयाँ पार्टी दर्ता गर्नको लागि निवेदन। दल परिवर्तन गर्ने जुम्ला, नवलपरासी, रूपन्देहीका 3 जनप्रतिनिधिहरूको पद चयन। 6 वर्षदेखि नीति तथा कार्यक्रममै सीमित रहे डीडीसी र एफडीसी प्राविधिकरणहरू। 25 लाख रुपियाँ मुनिका योजना नल्याउने सुदूरपश्चिम सरकारको निर्णय कागजमै सीमित। विष्णु पौडेललाई काठमाडौँ ल्याइयो, सम्पत्ति शुद्धिकरण विभागमा हाजिर गराइयो। को जमिन मुनि गाडिएको इतिहास, काङ्ग्रेस विद्रोहहरूको सामूहिक हत्या के थियो त? एआईले गणित विज्ञहरूको 2 वर्षको मेहनत 5 दिनमै स्कुप गरिदिएको छ। एमाले सुदूरपश्चिमको निर्णय, बजेट संशोधन नभई सरकार छाड्ने चेतावनी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। काठमाडौँ ल्याइयो, सम्पत्ति शुद्धिकरण विभागमा हाजिर गराइएको छ। सुर्खेतबाट पक्राउ परेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई काठमाडौँ ल्याइएको छ। उनलाई केही बेर अघि प्रहरीले सम्पत्ति शुद्धिकरण विभागमा पुर्याएको हो। पूर्व उपप्रधान एवं अर्थमन्त्री समेत रहेका पौडेललाई हिजो प्रहरीले पक्राउ गरेको थियो। उनलाई आजै म्याद थपका लागि अदालत लगिएको छ भने उनलाई अब कसरी के गर्ने भन्ने विषयमा पनि प्रहरीले सल्लाह गर्नेछ। उनले गरेको सेयर कारोबार र सम्पत्तिको शङ्कात्मक स्रोतको अनुसन्धानको सिलसिलामा पक्राउ गरिएको विभागद्वारा सम्बद्ध उच्च स्रोतले न्युज नेपाल टिभीलाई जानकारी दिएको छ। पार्टी कार्यक्रमका लागि हिजो सुर्खेत पुगेका थिए। त्यही क्रममा उनलाई पक्राउ गरिएको थियो। उनलाई राति नै प्रहरीले स्थलमार्ग हुँदै काठमाडौँ ल्याएको हो। उनलाई नियन्त्रणमा लिनु अघि विभागको टोली उनको निवासमा पनि छापामार गरेको थियो। हुनुपर्दछ। एमाले नेता गोकुल बास्कोटाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गरिएको विषयमा आपत्ति जनाएका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत पौडेलले फाँसीमा चढाउने कानुन भए पनि कानुन विधिशास्त्रबाट अभियोग प्रमाणित हुनुपर्ने समेत मात्र हुनुपर्ने, नत्र फाँसी पनि दिन नपाइने यस्तो टिप्पणी गरेका छन्। विगतमा राणा राजा दलहरू सबै शक्तिको उपभोग गरेको स्मरण गराउँदै बास्कोटाले भनेका छन्, लोकतन्त्रमा अन्तिम शक्तिको स्रोत जनता हुने उल्लेख गरेका छन्। गल्ती पुष्टि भए कसैले रेड कार्पेट खोज्न नमिल्ने पनि बताएका छन्। शक्ति प्रदर्शनका श्रृङ्खलामा अतिवादमा रूपान्तरण हुन जाने विषयमा सत्तारूढ रासपालाई सचेत गराएका छन्। फाँसीमा चढाउने कानुन भए पनि कानुनी विधि शास्त्रबाट उपयोग प्रमाणीकरण भएको हुनुपर्ने बताएका छन्। बास्कोटाले लेखेका छन्, शक्तिको सँग सन्तुलन गर्ने होइन, राणा राजा दलहरूसँग लोकतन्त्र अन्तिम शक्तिको स्रोत बन्न पुगेको छ। यसलाई कानुन सम्मत निर्यात गर्नुपर्दछ। गल्ती पुष्टि भए कसैले रेड कार्पेट खोज्न मिल्दैन, मिल्ने पनि छैन। शक्ति प्रदर्शनका श्रृङ्खला अतिवादमा रूपान्तरण हुन जान्छ। सत्तासीनले जानेकै होलान्, अरू के भन्नु त। पौडेललाई पार्टीको कामको सिलसिलामा सुर्खेत पुगेका बेला सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सोमबार पक्राउ गरेको थियो। उनी मंगलबार काठमाडौँमा ल्याइएका हुन्। रासपा महाधिवेशन नयाँ नेतृत्व चयनका लागि भोलि मतदान हुने, 80वटा विद्युतीय उपकरणको प्रयोग पनि गरिँदै। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नयाँ नेतृत्व चयनका लागि भोलि बुधबार मतदान हुने भएको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीका अनुसार आजको बन्द सत्र सफलतापूर्वक सम्पन्न भए लगतै निर्वाचनको औपचारिकता प्रक्रिया बढाइएको छ। आज दिउँसो 12 बजेदेखि सुरु भएको बन्द सत्र साँझ 6:45 बजे समापन हुनेछ। कार्यतालिका बनाइएको छ। नयाँ नेतृत्व चयनका लागि हुने मतदान प्रक्रियालाई छिटो र पारदर्शी बनाउन विद्युतीय मतदान उपकरण इलेक्ट्रोनिक भोटिङ मेसिनको प्रयोग गरिने निर्वाचन आयोगले जानकारी दिएको छ। यस पटकको महाधिवेशनमा भौतिक रूपमा प्रत्यक्ष सहभागी हुन नसकेका प्रवासमा रहेका प्रतिनिधिहरूका लागि समेत मतदानको विशेष व्यवस्था मिलाइएको छ। प्रवासमा रहेका प्रतिनिधिहरूले रासपाको आफ्नै आधिकारिक एप मार्फत संसारको जुनसुकै कुनामाबाट पनि मतदान गर्न सक्ने व्यवस्था मिलाइएको छ। चितवनको महाधिवेशन स्थलमा मतदानका लागि कुल 80 वटा विद्युतीय उपकरण जडान गरी तयारी अवस्थामा राखिएको छ। केन्द्रीय निर्वाचन आयोगका प्रमुख केसीले दिएको जानकारी अनुसार यस निर्वाचन मार्फत पार्टीको एकजना सभापति र 99 जना केन्द्रीय सदस्यहरू चयन गरिनेछ। सभापतिलाई थप व्यवस्थित र मर्यादित बनाउनका लागि आयोगले विशेष नियम समेत बनाएको छ। जस अन्तर्गत कुनै पनि उम्मेद्वारको प्रस्तावक वा समर्थक बसेको व्यक्ति आफै सोही पद वा अन्य पदमा उम्मेद्वार बन्न पाउने छैनन्। दुई दशकपछि हेटौडा कपडा उद्योग पुनः खोल्ने संकेत। प्रधानमन्त्री बालेन्द्र शाहको विशेष निर्देशनमा ठूलो पुनर्जीवन योजना अगाडि बढ्यो। प्रधानमन्त्री बालेन्द्र शाहको विशेष चासो र निर्देशनपछि दुई दशकदेखि बन्द रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्ने तयारी तीव्र रूपमा अगाडि बढेको छ। सरकारले यसलाई उच्च प्राथमिकतामा राख्दै नीतिगत तथा स्थलगत प्रक्रिया अघि बढाइएको जानकारी दिएको छ। उद्योग सञ्चालनका लागि नेपाली सेनाको प्राविधिक सहयोग समेत लिने तयारी गरिएको छ। हाल तत्काल पुराना मेसिन मर्मतका लागि करिब 33 लाख रुपियाँ आवश्यक पर्ने देखिएको छ भने दीर्घकालीनको रूपमा लागि मेसिनहरू सहित पुनः उद्योग पुनः सञ्चालन गर्न करिब 1 अर्ब 83 करोड रुपियाँ लागत लाग्ने अनुमान गरिएको छ। यस योजनाले लामो समयदेखि बन्द रहेको सरकारी उद्योग पुनर्जीवन दिने मात्र होइन, रोजगारी सिर्जना र घरेलु उत्पादन प्रबन्धनमा समेत ठूलो सहयोग र योगदान पुग्न सक्ने अपेक्षा समेत गरिएको छ। रासपा उपसभापतिमा चार हेभिवेट महिला नेतृबीच प्रतिस्पर्धा, कसले मार्ला त बाजी? राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति पदका लागि चार प्रभावशाली महिला नेतृबीच प्रतिस्पर्धा हुने संकेत देखिएको छ। पार्टीभित्र नेतृत्व चयनको बहस तीव्र बन्दै जाँदा प्रतिभा रावल, लिमा अधिकारी, सोभिता गौतम र समीका बास्कोटालाई उपसभापति पदका प्रमुख आकांक्षीहरूको रूपमा हेरिएको छ। पार्टीभित्र संगठनात्मक अनुभव र जनसमर्थन सार्वजनिक रूपमा र सर्वाधिक भएको छवि भएको र उत्तिकै सामाजिक सञ्जालमा पनि छवि भएको नेत्रीहरूको क्षमताका आधारमा यी चार नेत्रीको नाम चर्चामा रहेको बताइएको छ। आगामी निर्णयले रासपाको आन्तरिक शक्ति सन्तुलन र भविष्यको नेतृत्व संरचनामा महत्त्वपूर्ण प्रभाव पार्ने विश्लेषण गरिएको छ। यद्यपि पार्टीले औपचारिक रूपमा उम्मेद्वारहरूको टुङ्गो लगाइसकेको छैन, त्यसैले अन्तिम निर्णयसम्म उपसभापति पदको दौडधुप भने रोक्न पनि सकिने देखिएको छ। यी चारवटी नेत्रीमा कसले मार्ला बाजी भन्नेमा पनि निकै चासोका साथ हेरिएको छ। रासपा सहमहामन्त्री पदमा रमेश प्रसाई र यज्ञमणि न्यौपानेको दावी। चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशनका क्रममा सांसद रमेश प्रसाई र यज्ञमणि न्यौपानेले सहमहामन्त्री पदमा उम्मेदवारी दिने बताएका छन्। महाधिवेशन स्थलमा मिडिया सेन्टरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै दुवैले पहिलो चरणमा केन्द्रीय सदस्यमा उम्मेदवारी दर्ता गर्ने र त्यसपछि सहमहामन्त्री पदका लागि प्रतिस्पर्धा गर्ने बताएका हुन्। उनीहरूका अनुसार महाधिवेशनमा सहभागी प्रतिनिधिहरूले पदाधिकारी तहमा दावी गर्न सुझाव दिएपछि उम्मेदवारी दर्ता गर्ने रमेश प्रसाईको भनाइ आएको छ। यज्ञमणि न्यौपानेले पनि यसअघि सहमहामन्त्री पदका लागि दावी बनाउने सोच गरेको बताएका छन्। उनले निर्वाचनको परिणाम जे आए पनि सहज रूपमा स्वीकार गर्ने उल्लेख गर्दै जित वा हार भन्दा पनि पार्टीलाई बलियो बनाउने उद्देश्यले प्रतिस्पर्धामा उत्रने बताएका छन्। त्यस्तै प्रसाईले आफू संगठनमा प्रभावकारी ढंगले काम गर्न सक्षम रहेको दावी गर्दै नेतृत्वकै सल्लाह र कार्यकर्ताको विश्वासका आधारमा सहमहामन्त्री पदमा उम्मेदवारी दिन लागेका हुन्। रासपाको प्रथम महाधिवेशन नेतृत्व चयनका लागि आकांक्षीहरूको संख्या बढ्दै जाँदा विभिन्न पदमा प्रतिस्पर्धा रोचक बन्ने देखिएको छ। चितवनको जमिन मुनि गाडिएको इतिहास, काङ्ग्रेस विद्रोहको सामूहिक हत्या। पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वप्रकाश अर्थात् बीपी कोइराला अपदस्थ गरेर पुस 1 2017मा तत्कालीन राजा महेन्द्र शाहले शासन सत्ता हातमा लिए। महेन्द्रले शाही कु मार्फत प्रधानमन्त्री सहित नेताहरूलाई जेल हालेको 1.5 महिनापछि आयोजित नेपाली काङ्ग्रेसको भेलाले सुवर्ण शमशेरलाई कार्यवाह सभापति चयन गर्यो। भारतको पटनामा 12देखि 14 माघ 2017मा आयोजित सोही भेलाले संसद र मन्त्रीमण्डल पुनर्स्थापनाको माग अघि सार्यो। माग पूरा गर्न राजा तयार नभए सशस्त्र उत्रने निर्णय पनि भेलाबाट पारित भयो। जहाँ निया राणा शासन अन्त्यका लागि यसअघि नै सशस्त्र विद्रोह गरिसकेको काङ्ग्रेसले फेरि सशस्त्र सङ्घर्षमा उत्रिने निर्णय लिँदा शासकहरूमा खैला बैला मचियो र राजा महेन्द्र आफ्नो अड्डानबाट टसमस भएनन्। राजा आफ्नो अड्डानमा अडिए रहे, त्यही अड्डानमा रहिरहे। काङ्ग्रेसले जहाँ निया राणा शासन विरुद्ध 2007 सालमा मुक्ति सेनाको सशस्त्र कारवाही थालनी गरेकै दिन पारेर 26 कार्तिक 2018मा दोस्रो पटक सशस्त्र विद्रोह सुरुवात भएको थियो। 2018 कार्तिक 26 गते क्रान्ति दिवसको दिवसमा सुरु भएको सशस्त्र आन्दोलनपछि नेपालको तराई र पहाडी भागमा रहेका पुलिस चौकीहरू, पुलिसहरू र सरकारी सम्पत्तिहरूमाथि आक्रमण गर्ने, भत्काउने, जलाउने र भाग्ने कामहरू सुरु हुन थाल्यो। र नेपालको राजतन्त्रप्रति होइन, अब प्रजातान्त्रिक आन्दोलन र नेपाली काङ्ग्रेस भाग 3 मा लेखिएको थियो। अब देखौँ, सशस्त्र विद्रोह घोषणा भएको काङ्ग्रेस देशका विभिन्न स्थानमा हान्न र भाग्न थाल्यो। राणा नीति र रणनीतिक अवश्य बनाउँदै सरकार र जनप्रतिनिधि तीव्र माओवादी, अहिलेको 62-63 माओवादीको जस्तो लडाइँ हुन थाल्यो। संगठनलाई तीव्रताका साथ अगाडि बढाइयो र यही रणनीतिक अन्तर्गत 26 माघ 2018मा भरतपुर चितवन कब्जा गरियो। तर मुक्ति सेनाले मुक्ति सेना बिना रक्तपात भरतपुर कब्जा गर्दा काङ्ग्रेसमा छापिएको खुसियाली 48 घण्टा बढी टिक्न सकेन। काठमाडौँबाट गएको ब्रिटिलेन्ड जनरल भक्तरथ सिंह राणा नेतृत्वको शाही सेनाले 28 माघमा भक्तपुरलाई मुक्ति सेनाको नियन्त्रणबाट मुक्त गरायो। सेनाले मुक्ति सेनाको कब्जाबाट भरतपुरलाई मुक्त गराउने क्रममा काङ्ग्रेसका थुप्रै कार्यकर्ताहरू हाताहात भएका थिए, इतिहासले देखाउँछ। तर भरतपुर कब्जा गर्ने क्रममा काङ्ग्रेसले बेहोरेको क्षति एकिङ अहिलेसम्म तथ्य हुन सकेको छैन। नेपालको प्रजातान्त्रिक आन्दोलनसँग प्रत्यक्ष जोडिएका ऐतिहासिक पात्र खबलाङ सिंह गुरुङले जीवनमा आरोह अवसर समेटेका बताएका छन्। त्यति बेला ठुलो विद्रोह भएको थियो भने अहिले जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशन मनाइरहेको छ, त्यो ठाउँमा 2018 सालमा काङ्ग्रेसका 58 जना भन्दा बढीको मृत्यु भएको थियो। त्यति बेला त्यही राजासँग लड्दा, त्यही राजासँग भिड्दा त्यति बेला त्यस्तो भएको थियो। यही विद्रोह सम्झेर हुन सक्छ, त्यही विद्रोह सम्झेर हुन सक्छ गगन थापाले यस्तो सहमति सहितको अस्ति रासपालाई पनि सम्झना दिलाएका छन्, यो कु गरेको थियो। इतिहास र डाक्टर राजेश गौतमले त्यति बेला 30 देखि 40 जनाको ज्यान गएको हुन सक्ने बताएका थिए। पछि मुचुल्का उठाउँदा कमसेकम 100 जना भन्दा बढीको ज्यान गएको थियो। बीपी भारत गएर बस्नु भएको थियो। डाक्टर गौतमले न्युज नेपाल टिभीसँग भने त्यति बेला लोकतन्त्र चाहिएको भनेर आन्दोलन गरेका थिए। त्यही पञ्चायत त्यहाँ काङ्ग्रेसका 100 जना भन्दा बढीले बलिदान बगाउनु परेको थियो। काङ्ग्रेस सभापति गगन थापाले आइतबार सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता कार्यकर्तालाई उनीहरूकै मञ्च प्रयोग गरेर त्यही इतिहास स्मरण गराएका थिए। थापाले रासपाको